हेलो साथीहरू सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ हामी चाहिँ भाइ र म अनि अरू साथीहरू भएर चाहिँ माछा मार्न आएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भाइले मजाले माछालाई चारो हालेर माछा मार्ने तरिका। अहिले अगाडि चाहिँ यहाँ गोलो पार्दैछ, यो चाहिँ माछाहरूलाई चारो भयो। अनि ल त्यो अहिले माछा त्यो चारो खान आयो भने जालमा पर्छ, ठ्याक्क त्यो माथि जाल हानेर हेर्दै गर्नु होला। अहिले म माछा पनि देखाउँछु, हामीले माछा पनि मारिसकेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ, फेरि यहाँ चारैतिर यसको चारैतिर पुरा होइन माछालाई चारो राखिदिँदैछ। अहिले केही छिन पछाडि जहाँ जहाँनिर त्यो चारो राखिदिएको छ त्यहीँनिर आएर जाल हान्यो भने चाहिँ माछा पर्छ। हेर्न सक्नुहुन्छ यो ठाउँ। आमामामा, अलि अप्ठ्यारो पनि रहेछ त्यो। माछा चाहिँ रहेछ, जे 3-4 किलो माछा त 3-4 किलो माछा चाहिँ उसमा बनाइ पनि सकेको छ जालमा। दुईजना साथीहरू चाहिँ अगाडि, योभन्दा अगाडिपट्टि अर्को पोखरी छ, त्यहाँनिर माछा मार्दै हुनुहुन्छ। सो योभन्दा अगाडि दुईवटा पोखरी छ, अलिकति माछा मारिदिइसकेको छ। सो हामी अहिले चारो राखिदिइसकेपछि त्यहीँ जाँदैछौँ। यसरी चारो राखिदिँदै माछालाई पुरा चारैतिर चाहिँ जङ्गल छ, फेरि देख्न सक्नुहुन्छ चारैतिर जङ्गल, चारैतिर जङ्गल छ। सो बिचमा पोखरी रहेछ, धेरै पहिला चाहिँ खनेकै पोखरी होला होइन नवीन? यो धेरै पहिला, धेरै पहिला पुर्खाहरूले खनेको, यत्रो मिहिनेत गरेर यति ठुल्ठुलो पोखरी। माछा चाहिँ मजाले पाउँदो रहेछ। यहाँभन्दा अगाडि दुईवटा पोखरी छ, यतापट्टि तिनीहरू। सो हेर्दै जानु होला। कता गयो?
एउटा उता एउटा यता एउटा।
एउटा यहाँ रहेछ,
त्यो सानो सानो माछा हुने भनेको यिनी हो।
एउटा सानो यो झिङ्गे माछा।
यहीँ खानु त यहीँ खानु त यो दाना दिएको थिएँ मैले यहाँनिर।
यत्र झिङ्गे माछा के गर्नु हो?
हाल्नु न।
यत्र पनि
उता पोखरीमै हाल्नु नि।
ए अर्को नि कहाँ थियो यार बिचरा?
यो यहीँनिर दाना दिएको थिएँ।
यी कमन कार एउटा समातेको होइन, टाउको आधी माछालाई त्यो हिलोमा गाडी रहेछ, 1.5 किलोको थियो।
हुन्छ।
कमन अनि बुहारी माछा त्यस्तै गर्छ। बुहारी माछा यसरी यसरी आउँदैन, यस्तो पल्टी भइहाल्छ। बुहारी नै भएछ।
ए मामा, उयो यी त बिचको माछा नै त भएछ पर्खा। उयो त सिमरवाला खोल्सी चाहिँ अस्ति माछा अस्ति।
यसरी माछा मारेर घरमा ल्याइसकेपछि मजाले सफाइ गरेपछि चाहिँ चौधरी स्टाइलमा माछा चाहिँ दामी तरिकाले मजाले खायो है। तर चाहिँ भिडियो चाहिँ बनाउन पाएन, पानी परिरहेको थियो, लाइट थिएन, सो त्यसैले।